नगरपालिकाको 14 नगरसभा बैठकमा आर्थिक वर्ष 2080-81/82को लागि प्रस्तुत भएको नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। आदरणीय नगरसभा सदस्यज्यूहरू, सबै नगरसभा सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। यस नगरसभाको 14औं अधिवेशनको प्रथम सत्रमा हाम्रो निमन्त्रणालाई हार्दिकतापूर्वक स्वीकार गरी प्रमुख आतिथ्य ग्रहण गरिदिनु भई यस सभाको गरिमा बढाइदिनु भएकोमा मध्य प्रदेशका माननीय अर्थमन्त्री भरत प्रसाद शाहज्यू तथा विशिष्ट अतिथिको रूपमा माननीय शिक्षा तथा संस्कृति राज्य मन्त्री शारदा देवी थापाज्यूलाई ज्यूको समेत यस गरिमामय सभामा हार्दिक स्वागत गर्दछु। यस गरिमामय उपस्थितिले मध्य प्रदेश सरकारको स्थानीय तहको प्रतिको हार्दिक भावना अनुभूति गर्दै कृतज्ञता ज्ञापन गर्दछु। साथै यस नगरसभामा उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस नगरभित्र रहेका विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरूज्यूहरूलाई पनि यस 14 नगरसभामा हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। आदरणीय नगरसभा सदस्यज्यूहरू, वर्तमान नगरसभा आफ्नो कार्य अवधिको 2 वर्ष पुरा गरी तेस्रो वर्षमा प्रवेश गरेको छ। कार्यक्रम सञ्चालनको विषयमा कार्यक्रम सञ्चालन भएको नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। आदरणीय नगरसभाज्यूहरू, सबै नगरसभा सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। यस नगरसभाको 14औं अधिवेशनको प्रथम सत्रमा हाम्रो निमन्त्रणालाई हार्दिकतापूर्वक स्वीकार गरी प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु भई यस सभाको गरिमामा बढाइदिनु भएकोमा मध्य प्रदेशका माननीय अर्थमन्त्री भरत प्रसाद शाहज्यू तथा विशिष्ट अतिथिको रूपमा माननीय शिक्षा तथा संस्कृति राज्य मन्त्री शारदा देवी थापाज्यूको समेत यस गरिमामय सभामा हार्दिक स्वागत गर्दछु। साथै यस नगरपालिकाभित्र रहेका विभिन्न राजनीतिक दलका प्रमुख अथवा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्र लगायत यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णलाई म बर्दिवास नगरपालिका तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट यस कार्यक्रममा हार्दिक स्वागत गर्दै हार्दिक नमस्कार टक्राउन चाहन्छु। आदरणीय नगरसभा सदस्यज्यूहरू, वर्तमान नगरसभा आफ्नो कार्य अवधिमा 2 वर्ष पुरा गरी तेस्रो वर्षमा प्रवेश गरेको छ। विगत 2 वर्षमा नगरसभाका सदस्यज्यूहरूबाट बर्दिवास नगरको विकास प्रयासमा भए गरिएको सहकार्य र सौहार्द व्यवहारको एवं मन, वचन र कर्मद्वारा गरिएको सेवाको लागि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। आदरणीय नगरसभा सदस्यज्यूहरू, हाम्रो नगरमा अभाव बहुपक्षीय रहेको छ। हाम्रो आय अत्यन्तै न्यून छ। जनताको चाहना अथाह छन्। आम्दानीको स्रोत र विकासको तीव्र माग र नगरवासीहरूको नगरप्रतिको अधिक निर्भरता बीच तालमेल मिलाएर नगरवासीहरूको जीवन स्तर उकास्ने र उकासिएको जीवन स्तर खस्किन नदिनको लागि हाम्रो निरन्तर लागिरहेको छौँ। यो यात्रामा अवरत रहनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, आगामी आर्थिक वर्षमा समेत विगत 2 वर्षहरूमा हामीले प्राथमिकतामा राखेका विषयहरूलाई नै निरन्तरता दिएर विकासको यात्रा जारी राख्नुपर्ने अवस्था छ। त्यसैले अब 81-82मा हाम्रो प्राथमिकता दियाबेङको हुनेछ। सर्वसुलभ गुणस्तरीय स्वास्थ्य सेवा, 2 गुणस्तरीय र जीवन उपयोगी शिक्षाको माध्यमबाट युवा तथा खेलकुदको विकास, 3 कृषि पशुपन्छी विकास, सिँचाइ तथा खानेपानी, 4 सडक सञ्जालको विस्तार, स्तर उन्नति र यातायात सेवामा सुधारद्वारा सहज जीवनयापन, 5 विद्युतीकरण र सञ्चार प्रविधिको उपयोगद्वारा आधुनिक विश्व समुदायसँग सहयात्रा, 6 समावेशीकरण र मूल प्रवाहकरणद्वारा सामाजिक सुरक्षा, 7 प्रकोप विपद व्यवस्थापन गर्दै मानव र प्रकृति बीच सहसम्बन्ध स्थापना, 8 नगरको सरसफाइ तथा वातावरणीय स्वच्छता मार्फत सभ्यता विकास र सुरक्षित जीवन, 9 कला संस्कृति पर्यटन संरक्षण एवं पर्यटन प्रवर्धनको माध्यमबाट बर्दिवास जनताको प्रचार र आय आर्जन, 10 लागु औषध नियन्त्रणको माध्यमबाट भविष्यको कर्णधारहरूको सुरक्षा, 11 नीति निर्माण र विधिको शासन मार्फत जनतालाई सेवा प्रदान र सुशासन, 12 आन्तरिक आय वृद्धि तथा आर्थिक सुशासन।
आदरणीय नगरसभा सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्षमा अवलम्बन गर्ने नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। एकमा सर्वसुलभ र गुणस्तरीय सेवा स्वास्थ्य सेवा। बर्दिवास अस्पताललाई व्यवस्थित बनाउन बर्दिवास अस्पताल व्यवस्थापन समिति पुनर्गठन गरिने छ। स्वास्थ्यकर्मी र चिकित्सक आवास व्यवस्थापन, अस्पतालमा विद्यमान उपकरणहरूको भरपूर उपयोग गरी 24 घण्टा गुणस्तरीय सेवा उपलब्ध गराउने गरी स्तरोन्नति गरिनेछ। बर्दिवास अस्पताललाई विशेष चिकित्सकहरूद्वारा सञ्चालित नमुना अस्पतालको रूपमा व्यवस्थापन र संरचना गरिनेछ। गत वर्ष मुसर बस्तीबाट सुरु गरिएको स्वास्थ्य बिमा सबै लेबामुलको र सीमान्तकृत दलित समुदायमा समेत विस्तार गरिनेछ। विभिन्न वर्गलाई दिँदै आएको स्वास्थ्य उपचार र सहायता र आमा बुवा सुरक्षा कार्यक्रमलाई निरन्तर दिइनेछ। महिलाहरूमा हुने पाठेघर र स्तन क्यान्सर तथा पुरुषहरूमा हुने प्रोस्टेट रोग र जस्ता रोगहरूको परीक्षण, पहिचान र निदान गर्न नगरभित्र सञ्चालित निजी अस्पतालसँग समन्वय र सहकार्य गरी स्वास्थ्य सेवा शिविरहरू सञ्चालन गरिनेछ। निर्धारित निःशुल्क औषधि।
शिक्षा विभागदेखि शैक्षिक केन्द्रको रूपमा परिचित हुँदै आएको बर्दिवास नगरपालिकाले धार्मिक तथा सामुदायिक विद्यालय स्थापना, थप कक्षा सञ्चालन, अनुमति प्रदान एवं विद्यालयहरूको सुधार गर्दै शिक्षा क्षेत्रको विकास गरिनेछ। सबै वडाहरूमा नमुना विद्यालयको थापना गरिनेछ। नगरभित्रका सबै विद्यालयहरूमा सञ्चालित प्रारम्भिक बाल विकास कक्षाहरूको स्तरोन्नति गर्दै लगिनेछ। बाल शिक्षा सहयोगी कार्यकर्ताहरूको सुविधा थप गरिनेछ। फरक क्षमता भएका बालबालिकाहरूको निःशुल्क स्वास्थ्य अध्ययन अध्यापन निरन्तर दिँदै विद्यार्थी भर्ना अभियान व्यापक रूपमा सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूको भौतिक सुधार गर्दै शैक्षिक मञ्चहरूको तालिम अवलोकन भ्रमण गराउँदै ज्ञान व्यवस्थापन दक्षता दायरा विस्तार गर्ने कार्यलाई निरन्तर दिइनेछ। एवं विस्तार जनशक्ति व्यवस्थापन गरी गुणस्तरीय सुधार गर्दै विपद बखतमा पनि शिक्षण सिकाइ एवं अनुगमन प्रक्रियालाई निरन्तर दिइनेछ। कलाकार तथा युवा प्रतिभाहरूको सम्मान गरिनेछ। 3. कृषि पशुपक्षी विकास, सिँचाइ तथा खानेपानी। सिँचाइको लागि सम्म उपलब्ध गराइनेछ। बर्दिवास नगरलाई फलफुल तथा तरकारी खेती
र बाहिर कुनै पनि कर लगाइने छैन। विगतदेखि सञ्चालनमा रहेको हाट बजारलाई व्यवस्थापन गर्न फलफुल तथा तरकारी ट्रस्ट स्थल निर्माण गरी वडा कार्यालयलाई सञ्चालन र व्यवस्थापनको जिम्मा लगाइनेछ। गोली डाँडामा व्यवस्थित र सुविधा सम्पन्न फलफुल तथा तरकारी ट्रस्ट स्थलहरू निर्माण गरी सञ्चालन गरिनेछ। किसानहरूलाई सहज रूपमा ऋण उपलब्ध गराउन कृषि एप निर्माण गरी डिजिटल प्रणालीद्वारा सहजीकरण गरिनेछ। नगर कृषि कार्यक्रममा निरन्तरता दिँदै कृषि बजार सङ्कलन केन्द्रको रूपमा विकास गरिनेछ। भूमिहीन सुकुम्बासी समस्या समाधान गर्न र जग्गा अभिलेखीकरण कार्यलाई तीव्रता दिइनेछ। कृषि विद्युतीकरणलाई प्राथमिकतामा राखी नेपाल विद्युत प्राधिकरणसँग सम्झौता गरी विद्युतीकरणको कार्यलाई तीव्रता दिइनेछ। खानेपानी समस्या र दीर्घकालीन समस्या खानेपानी समस्या समाधान गर्न सङ्घीय सरकारसँग समन्वय गर्दै माग गरिनेछ। खानेपानी र सिँचाइको लागि विगतमा झैँ डिप बोरिङ, ह्यामड्याम, चापाकल, जडान इनार खन्ने र सफा गर्ने कार्यलाई निरन्तर दिइनेछ। किसानहरूको कृषि उत्पादन तथा पशुधनको बिमा कार्यक्रम लागू गरिनेछ। कृषकहरूलाई मल, खाद, उन्नत बिउ बिजन अभावमुक्त बनाइनेछ। पशुपालक किसानहरूलाई गाई भैँसी पालनको असल अभ्यास मार्फत कृत्रिम गर्भधारण मिसिन कार्यक्रम, मासुको लागि पाडा प्रवर्धन कार्यक्रम, माछा पालनको प्रोत्साहन गरिनेछ। पशुपन्छीहरूमा लाग्ने खरते रोग महामारी नियन्त्रण, रेबिज रोग व्यवस्थापन गरिनेछ। 4. सडक सञ्जाल र यातायात सेवा। नगरको विभिन्न मुख्य सडकहरू कालोपत्र गर्ने, सहायक र शाखा मार्गहरू ढलान र ग्रेभल गर्दै स्तरोन्नति गरिने कार्यलाई निरन्तरता दिइनेछ। सहरी सुविधाहरूको उपयोग र सौन्दर्य कायम राख्न मुख्य सडक 6 फिट र भित्री सडक 4 फिट चौडा कायम गर्ने मापदण्ड तयार गरी लागू गरिनेछ। सडकको दुवैतर्फ वृक्षारोपण गरी हरियाली प्रवर्धन गरिनेछ। बर्दिवास चेरू खैरमारा सिन्धुली सडक निर्माण कार्यलाई प्राथमिकतामा राखी राष्ट्रिय यातायात सञ्जालमा जोडिनेछ। खैरमारा टुटेश्वर गढौँता पाटो किसान नगर।